वैद्यनाथ, के छ त सप्तरीको पछिल्लो चुनावी माहौल? के कस्तो तयारी भइसकेको छ, के कस्तो तयारी भइरहेको छ, हामीलाई पछिल्लो जानकारी दिनुहोस्।
बिना देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ कार्यक्रम अन्तर्गत म यति बेला सप्तरीको निर्वाचन क्षेत्र नम्बर 2 को सदरमुकाम राजविराजमा छु। म क्यामेरा पर्सन मनिष कुमारलाई देखाउन चाहन्छु, यहाँ ठुलो सङ्ख्यामा
जन अधिकार पार्टीका युवा कार्यकर्ता र नेता खास गरेर बढी संख्यामा गाउँ गाउँबाट आएका महिलाहरूको उल्लेख्य सहभागिता रहेको छ। र आज निर्वाचनको यो प्रचार प्रसारको अन्तिम दिन भएकोले आज अलिकति विभिन्न राजनीतिक दलले आफ्ना शक्ति प्रदर्शनहरू गरिरहेका छन्। सोही शक्ति प्रदर्शन गर्ने क्रममा यति बेला जन अधिकार पार्टीले राजविराजमा आज सडक सो गर्दैछन्, र्याली गर्दैछन् र जन अधिकार पार्टीका अध्यक्ष शरद सिंह यादव जो प्रतिनिधि सभा क्षेत्र मध्येको उम्मेदवार हुनुहुन्छ, उहाँको आज रोड सो रहेको छ। म यो अस्पताल गजेन्द्र नारायण सिंह अस्पताल चोकमा आइपुग्दा उहाँको जुलुस यहाँ आइपुगेको छ र उहाँसँग म कुरा गर्छु। यो क्षेत्रका जुन उम्मेदवार छ शरद सिंह यादव, उहाँले किन उम्मेदवारी दिएको हो, उहाँको एजेन्डा के हो, मत माग्न जाँदाखेरि जनताले उहाँलाई गरिने प्रश्न के रहेको छ। हुन त सप्तरीको निर्वाचन क्षेत्र नम्बर 2 र 3 हेभी वेट उम्मेदवारले गर्दा राष्ट्रिय अन्तर्राष्ट्रिय जगतको नजर सप्तरीतर्फ केन्द्रित छ जिना। र यो निर्वाचन नजिकै जाँदाखेरि, किनभने आज रातिको 12 बजेपछि मौन अवधि सुरु हुनेछ र त्योभन्दा अगाडि जसरी राजनीतिक दलले आफ्ना गतिविधि बढाइरहेका छन्, आफ्ना चाहिँ जसरी आज प्रतिस्पर्धाको यो अन्तिम दिनमा जसरी उहाँहरूले देखाइराख्नु भएको छ, यही सन्दर्भमा कुरा गर्न लागि हामीसँग हुन्छ जन अधिकार पार्टीका अध्यक्ष शरद सिंह यादव। यहाँलाई एबी न्युज खबरको प्रत्यक्ष प्रसारणमा स्वागत छ।
धेरै धेरै धन्यवाद।
शरदजी, तपाईँ पशु विज्ञानको चिकित्सक, एकाएक के यस्तो लाग्यो, तपाईँ किन राजनीतिमा आउनु पर्यो?
एकाएक होइन, म विगत 16 वर्षदेखि एउटा पारिवारिक पृष्ठभूमि पनि राजनीतिक भएको हुनाले म विगत 16 वर्षदेखि राजनीतिमा छु। अहिले आएर यो क्षेत्रको दुर्दशा, आज तपाईँले एउटा राम्रो के भयो भने हामी संजोग भनौँ, यो गजेन्द्र नारायण सिंह अस्पताल जुन यही राजविराज क्षेत्रमा पर्दछ, योभन्दा अगाडि जो प्रतिनिधि जनप्रतिनिधि यहाँबाट जितेर गए त्यसमध्ये दुईजनाको त्यहाँ फोटो र सुझाव पेटिका राखिएको छ। तपाईँ अहिले गएर हेर्न सक्नुहुन्छ। उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, राजविराजको स्वास्थ्य क्षेत्रलाई हामीले एकदमै राम्रो बनाउँछौँ र त्यहाँ सुझाव पेटिका राखिएको थियो र त्यसमा एकजना सांसद र दुईजना प्रदेश सांसदको फोटो र नम्बर सहित राखिएको अवस्था छ। तपाईँ जनप्रतिनिधिहरूलाई लिएर गएर आज यो गजेन्द्र नारायण सिंह अस्पतालको अवस्था किन यो दुर्गति भयो, आज यहाँ मान्छेहरूले किन उपचार पाइरहेको छैन र 2 वर्षदेखि त्यो सुझाव पेटिका खोलिएको अवस्था छैन भनेपछि यहाँको जनप्रतिनिधिहरूले जसले मत लिएर गए सबैले सप्तरी 2 को जनतामा भ्रम मात्रै छर्ने काम गरे, नयाँ नयाँ सपनाहरू बाँडे, तर पुरानो कुराहरू अझ तपाईँको जर्जर हुँदै गयो। आज हाम्रो राजविराज क्षेत्र तपाईँको 50 वर्ष पछाडि गएको अवस्था छ। नेपालकै पहिलो टाउन प्लानिङ सिटी आज रोड व्यवस्था हेर्नुभयो, ट्राफिक व्यवस्था हेर्नुभयो भने यहाँ चाहिँ पलायनको अवस्था छ। व्यवसायीहरू हरेक मान्छेहरू पलायनको अवस्था छ। त्यही भएर उनीहरूले सोध्नु पर्ने हुन्छ कि तपाईँहरूले जुन बाचा गर्नुभएको थियो त्यो बाचाहरू कहाँसम्म पुरा गर्नुभएको थियो। हो, मेरो उम्मेदवारी यो क्षेत्रको विकासको लागि हो, अधिकारको लागि हो। मधेसी जनताको अधिकारको कुरा गर्ने र विकासमा मधेसलाई सबभन्दा पछाडि पारिदिने हो, मेरो उम्मेदवारी त्यसैको लागि हो।
ल समय दिनुभयो, धन्यवाद। म देखाउन चाहन्छु जिना, उहाँहरूको जुलुस अहिले अस्पताल चोकमा आइपुगेको छ र बढ्ने क्रम जारी छ। म यहाँ क्यामेरा पर्सन मनिषलाई देखाउन चाहन्छु, ठुलो सङ्ख्यामा गाउँ गाउँबाट महिलाहरू आएका छन्, ठुलो सङ्ख्यामा महिलाहरू छन्, महिलाहरू आज यो जुलुसमा सहभागी छन् र उहाँहरूले
वैद्यनाथ, यहाँले सप्तरी 2 को कुराकानी गर्दै गर्दा जनअधिकार पार्टीका उम्मेद्वार शरद सिंह यादवसँग उनका एजेन्डाका विषयमा कुराकानी गर्नुभयो। 2079मा सीके राउतले विजय प्राप्त गरेका थिए र हेभी वेटका नेताहरू त्यहाँ छन् भन्दै गर्दाखेरि यो पालिको निर्वाचनमा चाहिँ कसको पल्ला भारी होला, कसको चाहिँ उम्मेद्वार बीच कडा प्रतिस्पर्धा होला, के आकलन गर्न सकिन्छ?
यो क्षेत्रमा सीके राउत जो जनमत पार्टीका अध्यक्ष जो उहाँ लगायत 34 जना उम्मेदवारहरू सप्तरी 2 मा उम्मेदवार दिएका छन्। जिना, यो क्षेत्र एकदमै हेभी वेट उम्मेदवारले गर्दाखेरि सबैको चासो बढेको छ। तर यो क्षेत्रमा त्रिपक्षीय भिडन्त हुने हामीले आकलन गरेका छौँ। यो क्षेत्रबाट जनमत पार्टीका उम्मेदवार डाक्टर सीके राउत, त्यसै गरी जसपा नेपालका उम्मेदवार उमेश कुमार यादव, यसै गरी रासपाका उम्मेदवार रामजी यादव र स्वाभिमान पार्टीका उम्मेदवार सतीश सिंह बीच प्रतिस्पर्धा हुने आकलन गरिरहेछ भने यो क्षेत्र मात्र होइन, मध्य प्रदेशको 8वटै जिल्लाका जुन 4-5वटा छन्, सर्लाहीका क्षेत्र नम्बर 4 जहाँ काङ्ग्रेसका सभापति गगन थापा र उहाँको चाहिँ साथमा अमरेश कुमार सिंहको भिडन्त हुँदैछ। धनुषा 3मा चाहिँ खास गरेर भन्नु पर्दाखेरि बिमले निधि, मनिष कुमार झा जो राजसभाका हुन्छ।
हस् वैद्यनाथ, तपाईँसँग हामी फेरि पनि जोडिनेछौँ। अहिलेलाई धन्यवाद।